नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली नयाँ वर्षको अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सडक खाना महोत्सव हुने। पराशर आश्रम संरक्षण समिति र गाउँ सेवा कोषको संयुक्त आयोजनामा व्यास 5 पराशर क्षेत्रमा भएको सामूहिक व्रतबन्धमा 36 जनाले गराए व्रतबन्ध। नेकपा एकीकृत समाजवादीले भानु नगरपालिकाबाट श्रीराम पौडेललाई सर्वसम्मत रूपमा मेयरको उम्मेद्वारमा सिफारिस। वैशाख 30 गते हुने व्यास नगरपालिकाको मेयरमा नेकपा एमालेबाट 12, उपमेयरमा 3 जना आकांक्षी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर सोमबारदेखि देशव्यापी घर दैलो अभियान सुरु। अब समाचार विस्तारमा। नेपाली नयाँ वर्षको अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सडक खाना महोत्सव हुने भएको छ। बन्दीपुर पर्यटन विकास समिति, क्षेत्रीय होटल व्यवसायी संघ बन्दीपुर र तनहुँ उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा नयाँ वर्षको अवसरमा सडक खाना महोत्सव हुन लागेको हो। यही चैत्र 30 गतेदेखि सुरु हुने महोत्सव आगामी वैशाख 2 गतेसम्म सञ्चालन हुने पर्यटन विकास समितिका अध्यक्ष किशन प्रधानले जानकारी दिनुभयो। नेपाली नयाँ वर्षलाई स्वागत गर्दै बन्दीपुरमा पर्यटक भित्राउने उद्देश्य सहित सडक खाना महोत्सव आयोजना गरिएको प्रधानले बताउनुभयो। कोभिडका कारण विगत केही वर्षदेखि नयाँ वर्षमा कार्यक्रम गर्न सकिएको थिएन। अहिले कोभिड संक्रमण घटेकाले नयाँ वर्षमा सांगीतिक कार्यक्रम सहित खाना महोत्सवको आयोजना गरिएको उहाँले बताउनुभयो। कार्यक्रमले बन्दीपुरमा पर्यटक आकर्षित गर्ने विश्वास लिएको अध्यक्ष प्रधानको भनाइ छ। बन्दीपुरमा अहिले पर्यटकको उत्साहजनक आगमन नभए पनि नयाँ वर्षसँगै पर्यटकको आगमन बढ्ने विश्वास गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर सोमबारदेखि देशव्यापी घर दैलो अभियान सुरु गरेको छ। राप्रपा तनहुँले जनताको माझमा राप्रपा घर दैलो कार्यक्रम अन्तर्गत दमौलीमा घर दैलो कार्यक्रम सुरु गरेको हो। राप्रपा जिल्ला कार्य समिति तनहुँको आयोजनामा सोमबार दमौलीमा भएको विस्तारित बैठकले जिल्लाका सम्पूर्ण पालिका तथा वडाहरूमा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष एवं वडा सदस्यका लागि उम्मेदवारी दिने निर्णय गरेको छ। जिल्ला अध्यक्ष विनोद घरतीको अध्यक्षतामा बसेको बैठकले स्थानीय तहका सम्पूर्ण पदमा उम्मेद्वार छनौट गरेर उम्मेदवारी दिने तयारी भएको बताउनुभयो। बैठकमा प्रमुख अतिथिको रूपमा राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठ, केन्द्रीय सदस्य दिनेश कार्की सहितको सहभागिता रहेको थियो। पार्टीको बैठक भोलेटार चोक स्थित व्हाइट हाउस होटलमा भएको थियो। बैठकपछि भएको घर दैलोमा राप्रपाका नेता तथा कार्यकर्ताले दमौली बजारको परिक्रमा गरेका थिए। भोट केमा हलोमा राप्रपा नेपाल जिन्दाबाद लगायतका विभिन्न नारासहित भोलेटार चोकबाट कालिका मार्ग हुँदै मालपोत लाइन सफा सडक हुँदै राप्रपा पार्टी कार्यालयमा पुगेर कार्यक्रम सम्पन्न भएको थियो। तनहुँको भानुकी एक युवती गोलीसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेकी छन्। जापानको नागरिकताका लागि उड्न लागेकी भानु 7की 27 वर्षीय सुबिता नेपालीलाई विमानस्थलको सुरक्षार्थ खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। एसएसपी भीम ढकालका अनुसार चेकजाँचका क्रममा उनको झोलाबाट प्रहरीले एक राउन्ड गोली फेला पारेको हो। प्रहरी नियन्त्रणमा रहेकी उनलाई सोधपुछ गरिरहेको प्रहरीले जनाएको छ। जंगलबाट ल्याएको च्याउ खाँदा तनहुँमा एक महिलाको मृत्यु भएको छ। तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका 3 धैरे निवासी 47 वर्षीय सुनिमाया थापाको ज्यान गएको हो। गत चैत 20 गते जंगलमा गई च्याउ खोजेर ल्याई तरकारीको रूपमा पकाएर खाँदा थापा सख्त बिरामी पर्नु भएको थियो। सख्त बिरामी भएपछि सोही दिन उहाँलाई दमौली स्थित थापा मेडिकलमा उपचारका लागि लगिएको थियो। दमौलीमा उपचार हुन नसकेपछि निजलाई थप उपचारका लागि चैत्र 23 गते मेडिकल कलेज भरतपुर लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। उक्त घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। जंगलमा पाइने विभिन्न जातका च्याउ पहिचान गर्न नसकी खाँदा कैयौं मानिसले अकालमा ज्यान गुमाउनु परेको छ। पराशर आश्रम संरक्षण समिति र गाउँ सेवा कोषको संयुक्त आयोजनामा सामूहिक व्रतबन्ध कार्यक्रम गरिएको छ। सोमबार पराशर आश्रम संरक्षण समिति परिसरमा भएको व्रतबन्ध कार्यक्रममा 36 जनाको व्रतबन्ध गरिएको हो। व्रतबन्धका लागि तनहुँ सहित विभिन्न जिल्लाका व्यक्तिहरूले समेत व्रतबन्धमा सहभागिता जनाएका थिए। व्रतबन्धमा तनहुँ सहित लमजुङ, गोर्खा, पर्सा लगायतका जिल्लाका बटुकहरूको सहभागिता रहेको थियो। अत्यन्तै न्यून शुल्कमा व्रतबन्ध सम्पन्न भएको हो। विगतका वर्षमा गाउँ सेवा कोषको आयोजनामा हुने सामूहिक व्रतबन्ध यस वर्ष पराशर आश्रम संरक्षण समिति र कोषको संयुक्त आयोजनामा गरिएको हो। पराशर आश्रम संरक्षण समितिका अध्यक्ष तारा प्रसाद श्रेष्ठले वैदिक संस्कार संस्कृति जोगाउनका लागि सामूहिक रूपमा व्रतबन्ध आयोजना गरिएको जानकारी दिनुभयो। विधिपूर्वक न्यून शुल्कमा व्रतबन्ध सम्पन्न भएको पराशर आश्रम संरक्षण समितिका सचिव सत्यप्रसाद खनालले जानकारी दिनुभयो। व्यास नगरपालिकाको मेयरमा नेकपा एमालेबाट 12 जना आकांक्षी देखिएका छन्। नेकपा एमाले व्यास नगर कमिटिको सोमबार आयोजित बैठकमा मेयर बन्न 12 जनाले आकांक्षा व्यक्त गरेका हुन्। मेयरका लागि राजेन्द्र कार्की, रत्नकुमार श्रेष्ठ, ईश्वरबहादुर विष्ट, कुलबहादुर थापा, दिपेन्द्र राज शाही, अनिल पाण्डे, देवीबहादुर बस्नेत, दीर्घबहादुर दरै, प्रदीप अधिकारी, तुलसीराम पाण्डे, सीता पाण्डे र ऋषिराम भूषालले आकांक्षा व्यक्त गर्नुभएको छ। यसैगरी उपमेयरका लागि वसुन्धरा घरती, वेदकुमारी वाग्ले र वीरेन्द्र अधिकारीले दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीले भानु नगरपालिकाबाट श्रीराम पौडेललाई सर्वसम्मत रूपमा मेयरको उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। सोमबार सम्पन्न कार्यकर्ता भेलाबाट पौडेलको नाम आसन्न स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वारको रूपमा पेश गरिने पार्टीले जनाएको छ। लामो समयदेखि एमालेमा सक्रिय पौडेल विभिन्न विभागीय जिम्मेवारीमा रहिसक्नु भएको छ। पौडेलले गठबन्धनबाट साझा उम्मेद्वारका रूपमा आफू भानुनगरको प्रमुखको दावेदारीमा अघि बढ्ने बताउनु भएको छ। पार्टीले साझा उम्मेद्वार बनाएपछि मेरो उम्मेदवारी रहन्छ, उहाँले भन्नुभएको छ। चुनाव जित्नेमा विश्वस्त छु। राजधानीमा शैक्षिक परामर्श व्यवसायमा समेत संलग्न पौडेलले निरन्तर भानुनगरवासीको सेवा गर्दै आएकाले सबैले चिनेको र नगर प्रमुखका रूपमा विकास गर्ने भिजन रहेको दावी गर्नुभयो। शुक्ला गण्डकी नगरपालिकाको मेयरमा नेकपा एमालेबाट 5 जना आकांक्षी बनेका छन्। नगर कमिटिको आइतबार बसेको बैठकमा 5 जनाले मेयरमा र 4 जनाले उपमेयरमा नाम दर्ता गराएका छन्। मेयरका लागि केन्द्रीय सदस्य सविता रसाइली, नगर कमिटिका अध्यक्ष मुक्ति तिमल्सना, गण्डकी प्रदेश कमिटिका सदस्यद्वय रामचन्द्र उपाध्याय र श्यामराज महत र जिल्ला कमिटी सचिवालय सदस्यमा देवलाल खनालले नाम दर्ता गराउनु भएको छ। त्यस्तै उपमेयरका लागि कमल ढकाल, हर्क गुरुङ, विष्णु अधिकारी पराजुली र फुलमाया वाग्लेले नाम दर्ता गराएको नगर कमिटी अध्यक्ष तिमल सेनाले बताउनुभयो। दुवै पदमा एक एकजना सहमति नभएपछि दर्ता भएका सबै आकांक्षीको नाम जस्ताको तस्तै जिल्ला कमिटीमा पठाइने र जिल्ला कमिटीले रायसहित प्रदेशमा पठाउनेछ। एमालेमा मेयर र उपमेयर तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा टिकट प्रदेश कमिटीले निश्चित गर्नेछ। नगर कमिटिका अध्यक्ष मुक्ति तिमल सेनाको अध्यक्षतामा सम्पन्न सो प्रशिक्षण कार्यक्रममा नेकपा एमाले स्थायी कमिटी सदस्य एवं संगठन विभाग प्रमुख खगराज अधिकारी, केन्द्रीय सदस्य भगवती न्यौपाने, प्रदेश कमिटी सदस्य रामचन्द्र उपाध्याय लगायतले मन्तव्य राख्नु भएको थियो। रिसिङ गाउँपालिकाको अध्यक्षका लागि नेकपा एमालेबाट 4 जनाले दावी गरेका छन्। सोमबार आयोजित बैठकमा एमालेका 4 जनाले अध्यक्षका लागि आकांक्षा व्यक्त गरेका हुन्। गाउँपालिकाका अध्यक्षका लागि एमाले जिल्ला उपाध्यक्ष हरिराज कणेल, सचिव राजेश्वर ढकाल, रिसिङ गाउँ कमिटिका अध्यक्ष गञ्जसिंह गुरुङ र सचिव कविराज श्रेष्ठले इच्छा व्यक्त गर्नुभएको छ। त्यस्तै उपाध्यक्षका लागि हुमादेवी राणाभाट, मधुमाया थापा, तारादेवी थापा र सुशीला गिरीले आकांक्षा व्यक्त गर्नुभएको बताइएको छ। बैठकले आशिष गिरीको संयोजकत्वमा युवा स्वयंसेवक परिचालन कमिटी, पदम खाँडको संयोजकत्वमा बुथ संरक्षण समिति गठन गरेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
नेपाली नयाँ वर्षको अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सडक खाना महोत्सव हुने। पराशर आश्रम संरक्षण समिति र गाउँ सेवा कोषको संयुक्त आयोजनामा व्यास ५ पराशर क्षेत्रमा भएको सामूहिक व्रतबन्धमा 36 जनाले गराए व्रतबन्ध। नेकपा एकीकृत समाजवादीले भानु नगरपालिकाबाट श्रीराम पौडेललाई सर्वसम्मत रूपमा मेयरको उम्मेद्वारमा सिफारिस। वैशाख ३० गते हुने व्यास नगरपालिकाको मेयरमा नेकपा एमालेबाट १२, उपमेयरमा ३ जना आकांक्षी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर सोमबारदेखि देशव्यापी घर दैलो अभियान सुरु। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।